घाँस निकालिरहेको छु। पसिनै पसिना भएर ठुलो मान्छे हिँडिरहेछ। आमै नि आमै झनै लडेको आमै ल।
Kolung do mana men ko okse ni ho hon चारजना कोल बेरे मेनमा अग्याम से नपुग्ने भयो नि नदिएको।
यहाँ दाम आएन अरे भेनाको चाहिँ यहाँनिर बेच्ने भन्नुहुँदै थियो, दाम आएन, 100 रुपियाँ पनि लाउनु भएन अरे, त्यही भएर। हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि तपाईँहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। यतातिर चाहिँ पानी परिरहेछ, सिमसिम मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हाम्रो सुँगुर छ, च्वाचे। अनि आज चाहिँ हामी बिउ गर्न जान लागेको, घर छेउमै हो बिउ गर्न। अनि र तिते करेला हो कि एउटै फलेन कि एउटै फलेन, झाङ चाहिँ यस्तो हो तर एउटै फलेन। उनीहरू चाहिँ हाम्रो इस्कुसको बोट हो। अनि हाम्रो बिउबारी चाहिँ यही हो, अस्ति दिदीहरूले गोड्नुभएको यति चाहिँ उतातिर अलिकति बाँकी होला। अनि आज चाहिँ म नि आएको छु बिउ गोड्न। पानी परिरहेछ, अनि चाहिँ घुम छैन, एउटा छ घुम, दिदीहरूले ओर्नुहुन्छ होला, हामी छाता लिएर आएको। अनि अम्बक फलिरहेछ यहाँनिर, अम्बक यत्रो बोट छ कि कति धेरै। अब यो दसैँनिर, दसैँ पछाडितिर पाक्छ, कति धेरै खानु आउनु होला हजुरहरू पनि। अम्बक हामी चाहिँ अम्बक भन्छौँ, के भन्नुहुन्छ खै तपाईँहरूले थाहा छैन। कतिपयले के अम्बा भन्नुहुन्छ कि के भन्नुहुन्छ कि, तर हामी चाहिँ अम्बक भन्छौँ। आजको मौसम चाहिँ यस्तो छ, धुम्म परेको अनि सिमसिम सिम पानी परिरहेछ। अनि हाम्रो बिउबारी चाहिँ यस्तो छ कि आमामा बिउ कम झोर बेसी। अनि यहाँ बुइनी र दिदी पनि आइसक्नु भएको छ, हाम्रो नाना।
जम्मा कोहीमै दुर्वा फुक्दी फुक्दी कठुट्टा मात्रै।
कोही माथि माथि होला छ। घाम पानी परो, स्यालको बिहे हुँदैछ।
स्यालको बिउ त्यसो नाना।
हजुरहरू पनि खानुहुन्छ नि आउनु होला। कहाँ हुँदैछ तर थाहा छैन। के हाम्रै डुङ घर थियो कि क्या हो?
हो यसरी भन्नु।
नत्र हामीलाई सुनाउनु नआउने कस्तो खालको कसको चाहिँ कुरा गर्दै थियो त।
त्यसको के फाइदा राम्रो कुरा गर्नु। हामीले सुन्नु नभएपछि हाम्रै कुरा गर्यो।
उहाँ बाना आयो कान जाने ठाउँमा बाना नि गङ्गा सोक्पा खुरिक्लन पुग्ने बाना गर्ने थर्काएपछि मात्रै सुरुक्क फर्क्यो।
अनि कस्तो घमण्डी चाहिँ सोल्टी फेरि आइज भने पनि नमान्ने, अझै अझै उतै पो राङ राङ राङ
तिमी जस्ता खुन्जी पुग्न दियो ओया बाना नि
बाउ छोरा गयो अरे होइन कि बा।
खोइ छुन्ताङ हेर्दा पञ्च प्रधान नि माङ दिशाङ गर्थ्यो अरे न।
हजुर त्यसरी কথা गर्नु।
मलाई कति हाँस्नु हौ, त्यसरी भन्थ्यो अरे। फाइनल्ली साथीहरू हामीले चाहिँ बिउ गोडेर सक्यौँ। पसिनै पसिना भएर घामले पोलेर यति गरेको हेर्नु न, हाम्रो झोर कति धेरै, बिउ चाहिँ एउटा एउटा पातलो।
मेरो छोरी लिएर आयो ल मलाई त
अघि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ घाम लागिरहेछ। यस्तो छ मौसम, पसिनै पसिना देखिएको छैन।
तैँले सोल्टी पनि मार्दैछु।
म चाहिँ छाता ओढेर अरे क्या राम्रै।
मलाई एकचोटि उता अब अन्धारो खाँदाखेरि चराले हातमा हगिदिएर साथी
अनि अस्ति मलाई त्यहाँ परेवाले कसरी हगिदिएको छानामा थियो।
यसरी खाँदै थिएँ नाना, अम्बारो टिपेर चाहिँ खाँदै थिएँ त यहाँ त्यही पनि बगिदियो चराले त।
म चाहिँ त्यो नराम्रो हुन्छ अरे भन्छ, तर केही हुँदैन होला हौ।
खै के
हुँदैन क्या त्यो कहाँ उनीहरूको घोनी छ त्यहाँ टेक्नु छोरी झार्ने हो
बातै गरिँदैन।
त्यसरी भन्नु
बच्चाहरू जस्तै।
कति राम्रो सकिन्छ कि झन् यस्तो कोदोको बोट छ,
हो नि त।
मकै छरेको नै हुन्थेन क्या, अहिले किरा लागेको छैन हेर्नु न अहिलेसम्म।
यो यसरी गोडी पठाएर जोत्नु कि त्यसै जोत्नुको कि
हात छ यस्तो त्यसै जोड्नु होला। म गरेर त सकिँदैन हौ।
खान्छ है जोत्ने हो नि।
म त गर्नु त सकिँदैन होला हौ।
अब मकै बिरुवा चाहिँ त्यो चोट्न चाहँदैन कति तल घुका जाने।
कुन नाभोहरू अन्त
कति राम्रो छ नि,
अघि बेलाको यस्तो हुन्छ उसको बिरुवा
ऊ हेर्नु न यहाँ खाएकै छैन।
अन्त मकै उम्रेछ हाम्रो बारीमा।
धनिकाले खाएछ है,
झन् मसिनो गाछको त्यो माथि सुँगुरले ऊ त्यत्रो हाल
त्यो मैले रोपेकोमा चाहिँ सुँगुरले सबै हाल खेलेर सिद्धाएछ।
कहाँबाट खेलाएछ।
अनि अल्छिनीले के अरे रोपेन भनेर मान्छेले सोच्ने गरी कत्रो हेर्नु न केराको भरि आम्बो कत्रो।
कहाँ कहाँ पानी त्यहाँ त्यहाँ हुन्छ।
यो चाहिँ हाम्रो इस्कुसको बोटो हो, तर फलेकै छैन। के भयो कि फल्ने बेला भएको छैन कि
पुरानो पुरानो त पनि आउनु पर्यो।
मेरो करला
कि नफलेको हो कि?
यो फल्ने बेला भएको छैन त।
अन्त कसरी अनि नफलिदिएको त, पहेँलो पहेँलो भइसक्यो त।
सुरुमा निस्केको
यो असोजमा खाने बेला हुन्छ होइन, दसैँमा त अचार खाइदिन्छ
अनि
सुरुमा यो अनि पलाएको मुन्टा जम्मै बाख्राले खायो, दोस्रोमा फेरि निस्क्यो हावाले मारिदियो, त्यसपछि पलाएको नि।
यो पनि खुवाउँछु नै भनेको
यहाँनिर सुन्तला झरेछ,
होस् न त अनि केलाई
पाकेको छ कि क्या हो?
किराहरूलाई
पहेँलो पहेँलो सुन्तला झरेछ।
खायो भने त्यो बोटमा छ त।
सुन्तला पाकेको छैन नि त, पहेँलो भएकै छैन।
म सुन्तलाको पुरा खाँदैन अहिले म डल्लो भएको सम्झेको।
यहाँ आज चाहिँ मौसम यस्तो छ, बिहान चाहिँ पानी पऱ्यो, अहिले चाहिँ लट्टे साग। यो चाहिँ भाइ रहनु भएछ घरमा। अहिले भरे म चाहिँ देखाउने छु। अहिलेलाई चाहिँ एकछिन म चाहिँ अहिले खाना बनाउनु लागेको, भात चाहिँ पाइसक्यो, सब्जी पकाउनु आँटेको, तरकारी। यो चाहिँ बोकाको मासु हो क्या, बोकाको सुकुटी। म चाहिँ अहिले खानासाना खाइसकेर घाँस काट्न हिँडेको बाख्रालाई। यस्तो छ मौसम, कति रमाइलो। म चाहिँ रुखमा चढ्न सक्दिनँ कि खासै, भन्दा पनि सक्दै सक्दिनँ नि। अनि अलिक होचो होचो रुखहरूमा चढ्छु अरे क्या। अनि म चाहिँ यहाँनिर अलिकति घाँस काट्छु बाख्रालाई। अनि मैले चाहिँ बाख्रा आज नखोल्नु पऱ्यो एक दुई दिन भनेर सोचिरहेको छु। अनि म चाहिँ उ त्यो रुखमा चढ्छु भनेर सोचिरहेको हो, सक्छु कि सक्दिनँ थाहा छैन।
घाँस निकालिरहेको छु, पसिनै पसिना भएर म चाहिँ घाँस लिएर आइसकेको छु। मैले चाहिँ बाख्रालाई घाँस पनि दिइसकेँ। कति राम्रो फुल फुलेको छ हाम्रो घरमा चाहिँ। हामी चाहिँ अहिले सबै कामहरू मतलब सकेर भन्दा नि दिउँसोको कामहरू सकेर चाहिँ गाउँ डुल्नु हिँडेको। बहिनी, छोरी, म अनि बहिनीहरूले हाम्रो गाउँ घुमाउनु लगेको अरे क्या। कहिले पनि घुम्नु भएको थिएन, अनि त्यही भएर अरे। आया,
म ठुलो छु नि त, सुनि मम्मी कहिले गएको छैन।
यो चाहिँ पिँडालु हो। कहाँ हिँड्नु भएको अरे छोरी?
मासतिर भनिदिनु, मासतिर सुनि मम्मी।
कहाँ हिँड्नु भएको? चाउचाउ खानु भन्नु, चाउचाउ खानु हिँड्नु भएको हो।
हजुर भन्नु,
अनि हामी चाहिँ उकालो चढिरहेको छौँ। हाम्रो चाहिँ घरदेखि गाउँ निस्किनलाई चाहिँ लगभग 10-15 मिनट, 10-15 मिनट चाहिँ होइन, हिँड्नु सक्ने मान्छेलाई चाहिँ 5-6 मिनट लाग्छ। म चाहिँ धेरै छिटो हिँड्छु, त्यही भएर 15-20 मिनटै लाग्छ। अनि हामी चाहिँ चाउचाउ लिनु गएको हो र, छिट्टो छिट्टो आउनु।
हजुर भन। छिटो हिँड्नु पऱ्यो नि त हौ, गाउँ डुल्नु गएको मान्छे त।
अनि हामी चाहिँ गइरहेको छौँ गाउँ डुल्न, हावा खान। अरे क्या हाम्रो घर। आयो आयो,
ठुलो भन न फेरि। ओइ आयो भने हुन्छ छैन।
उही उही।
ठुलो मामा
यो चाहिँ मेरो ब्याग, मेरो सपिङ ब्याग अरे क्या। गाउँघरमा जस्तै माग्ने, अब माग्दै हिँडेको म।
पर्खेल्यो है ठुली मम्मी भने।
गाउँघरमा को कसले के के दिनुहुन्छ झोलामा हाल्दै ल्याउँदै, त्यस्तो चाहिँ होइन, तर पसल हिँडेको पसल। हाम्रो ठुलो मान्छे हिँडिरहेछ। आमै नि आमै झनै लडेको, आमै ल हिँड्नु कान्छी, पछि पछि हिँड्नु।
होइन हुन्छ ल,
अगाडि ठुलो दिदी जस्तो क्या, अगाडि हिँड्यो भने पछाडिको मान्छेले खोज्दै गरेको जस्तो हुन्छ अरे। म त्यस्तै।
आँखा खै लडिन्छ।
अहिले चाहिँ 2:30 भयो, 2:30 बज्यो नि।
होइन हजुर भन्नु,
छोरी कहाँ हिँड्नु भएको तपाईँ?
चाउचाउ खानु भन्नु,
चाउचाउ खानु हिँड्नु भएको
हजुर ठुलो मामा भन्नु।
र?
गाउँमा नानी छोरी छोरी मम्मीले हिँडाउनु हुने रहेछ अब त। ल हिँड्नु, अब हिँड न।
यो चाहिँ खरबारी हो। खर भनेको के हो भन्नुहुन्छ होला कतिपय साथीहरूले चाहिँ चिन्नु हुँदैन होला। यो चाहिँ गाउँघरमा छ, घर छैन, घर छाउने काम गरिन्छ यसले।
यस्तो
मेरो चाहिँ सास बढेर के उकालोमा
हिँड न, आँखा कहाँ छ हौ?
छोरीभन्दा झोरहरू ठुलो छ। अनि
गाह्रो छ है छोरी, घर आउँदा बोक्छु है। ए बाख्रा पनि थालेको।
घर पुगेपछि नाच्नुपर्छ हस्। हाई छोरी, फुल यो फुल, आहा फुल, आहा यो पनि मन पर्यो। ल हिँड्नु,
खोइ कसलाई दिने?
मामुलाई, मामुलाई दिनु I love you भनेर।
खोइ
हिजै कहिले I love you भन्दै थियो नि हो र त्यस्तो। ल ल ल मच्छरले खायो, म कान्छी गालामा मच्छरले खाएको छ, यतापट्टि यतापट्टि।
लु त नि, ल मैले मारेँ।
हो नि त, छोरीलाई मच्छरले नि खायो।
हिँड्दा हिँड्दा नै हो कस्तो मच्छरहरू पनि जबरजस्ती।
I love you भन, I love you भन त। बिहे गर्छु ल।
म यस्तरी पसिनै पसिना हुन्छ। गर्मीमा चाहिँ म यत्तिकै बसिराखे पनि पसिना त बाफ्रे बाफ। अनि यस्तो घारीमा कोदो रोप्नु पर्ने। यहाँनिर त त्यत्रो पुऱ्याउनु भएछ दिदीले, रोप्नु भएछ।
गली है सानो
लु कुरी कुरी बोकी मागेको कुरी कुरी मान्छेहरू
त्यो घुर्छस् क्या त्यही त।
बिरालु जस्तो। यहाँनिर सिस्नु छ तर फुलेको छैन। यताबाट जाऊँ कान्छी, यता एकछिन हावा खाएर जानुपर्छ। मरिगएँ नि म त। कोदो रोप्नु भएछ दिदीले यत्रो बरु। आम्बो नि, एक्लैले त्यत्रो रोप्नु भएछ।
आफ्नै
हामी चाहिँ डाँडामा निस्किसकेको, दिदीहरूको घरमा पुगिसकेको। एकछिन हावा शीतल तापेर जाउँला भनेको हावै छैन, हावा छैन नि छोरी, गर्मी भयो है।
छ अलिकति
है हावा छ त्यहाँ। अन्त ठुलो मम्मी घरमा ऊ हावा भित्र छोपिआउनु भएको रहेछ नि।
छ नि,
भित्र
छैन।
हावा ऊ कराउँदैछ नि हावा। अन्त यहाँबाट यस्तो राम्रो भ्यू देखिन्छ। दुधकोसी कि सुनकोसी, दुधकोसी पनि भन्छ सुनकोसी पनि भन्छ होला यसैलाई होइन, दुधकोसी सुनकोसी भन्छ।
हजुर मस्त रहेछ सुन्नु।
यता चाहिँ दुधकोसी।
फेरि उमा खाने अनि फेरि पानी खाने
हामी चाहिँ सबैभन्दा डाँडामा निस्किसक्यौँ। अनि यहाँनिर एकछिन बसेर हामी चाहिँ भ्यूहरू हेरिरहेछौँ। अझ चाहिँ घाम लागेको छैन, यस्तो मौसम धुम्मिएको छ अहिले चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ।
फेरि नानी यस्तो गर्छ गुजुले भन्छ नि, गुजुले त भन्छ। एकछिन बस्छ यसरी।
बस्नु छोरी, एकछिन बिसाएर जाने हस्।
यहाँ त थुप्रो I love you रहेछ। ए ए हेर त I love you.
ए छोरी फुल ऊ मामुले दिनुभयो त फुल।
अब गुजुले
हामी यहाँ छौँ नि है। हामी छौँ।
नमस्ते गर्दैछ।
नमस्ते गर्नु न, हेलो भन्नु, हेलो भन्नु,
खै नमस्ते गरेको छोरी, सेवा गर्दै
हेलो भन्नु, नमस्ते गर्नु। खोइ त नि सेवा, खोइ सेवा भन्नुभएको।
सेवा
धेरै बोल्ने मान्छे नै भए पनि क्यामेरा देखेपछि चाहिँ लजाउँछ क्या हो।
गुजुले हान्छ अब।
आउँदैछन् हो। यहाँ गोलो खोरको बाख्रा निकाल त, गोलो खोरको बाख्राहरू फुकाउ त।
बाख्राले के खायो भन्नुहुँदैछ।
बाह्र बाह्र चाहिँ म लोन्दा पुग्छ, सानो उनको लोन्दा पुग्छ होला खोलो।
हामी चाहिँ डाँडा गाउँ निस्किसक्यौँ फाइनल्ली। गाउँ घुम्दै घुम्दै
ऊ बेला ओदो पुछाब झन् पुछा
दिदीले चाहिँ यत्रो एक बोटको जाँड बोकेर हिँड्नुहुँदैछ।
माइला
भिडियो नाना के छ सर्प अहिले भर्खर देख्नु भएको?
झन्डै खाएको त स्पिड छ पातोङ
मलाई डर लाग्छ त्यही भएर बर्खाएर हिँड्न।
खाएको नाले खामा
नै
त्यो बाख्राहरू त्यो टुप्पाको त डुब्लाँदैछ झन् पानीले कुटोस् भनेको त उल्लाँदैछ होइन लुकाउनु।
यहाँ चाहिँ हाम्रो भाइले हलो जोतिरहनु भएको छ।
हामी चाहिँ घरै पछि चार्दै चार्दै निस्किरहेको छौँ।
बाई छोरा बाबा भन्नु। बाई दादाहरूले पुवाले ह भन्नु।
उठ्ने अँ चाउ चाउ यहाँनिर चाहिँ धान कति राम्रो, फुपूहरूको फुल कति राम्रो फुलेको छ रातै। यो क्या ठुलो खालको किम्बु यत्रो यत्रो फल्छ हौ। अन्त यो त यो कुन खाले पानी हो यसरी गाँस्नु भएको? अरे निस्की जाँदैछ त, पानी निस्की गयो नि छोरी, पानी निस्की गयो, गाँस्नै नजान्नु भएको रहेछ।
हजुर
यहाँनिर चाहिँ मुन्टा फर्सी फलाउनलाई माछ लगाएर लाउनु भएको छ। अलिक दिनमा यत्र यत्र फर्सी फल्छन्।
है छोरी
पसलमा त मान्छे हुनुहुन्न जस्तो छ। ल्या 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 मनाची त मादौची ल्या ल। हामी चाहिँ पसल घरमा आइपुगेको, मान्छे नै हुनुहुन्न जस्तो छ, ढोका सोका लगाइरहनु भएको छ, मान्छे नै हुनुहुन्न। आइया हामी चाहिँ आइसक्यौँ। आउनु कान्छी बस्नु, मान्छे छैन अब कतिखेर आउनुहुन्छ, कहाँ जानुभएको रहेछ?
हुन्छ नानी।
हामी चाहिँ बसिरहेको छौँ, अब मान्छे हुन आउनुभएको छैन, कहाँ जानुभएको छ होला, एकछिनमा आउनुहुन्छ अनि चटपट चटपट खान्छौँ अनि हामी घर जान्छौँ। फाइनली हाम्रो चटपटे आइसकेको छ।
है देमाल त के दिनुभयो?
आहा छोरीलाई त के दिनुभएको हो है, सेवा है सेवा।
ल सेवा गर्दै ल सेवा।
अनि यहाँ
अब कुन खाने? यो पहिला खाने। हेर्नु न जुन देख्यो त्यही उसो
है एकछिन राख्ने हो म राख्छु यहाँ।
यो खान्छ यो।
बरे बरे खानु ल यो। लिउ लिउ लिउ
यसले चाउचाउ माग्यो भने हाल्नुपर्छ अब हामीले।
खानु कान्छी।
हुन्छ नाना,
हामी चाहिँ चटपटे खाइरहेको छौँ,
ल लिनुहोस्।
तपाईँहरू पनि खानुहुन्छ भने आउनु होला। अघि नै आएको पसलमा दिदी पर्खिँदा पर्खिँदा गरेर बल्ल बल्ल आउनुभयो अनि चटपटे खाइरहेको छु।
नखाने आँखा भयो।
मलाई पनि दिनु, मलाई दिनु, मलाई दिनु न, दिनु न।
एकचोटि चखाएको भुवारे। यो खाऊ तिमी फर्केर। ल ल यो खाऊ, यो चोको पनि खाऊ ल, तिम्रो खाऊ तिम्रो।
अनि चाहिँ पसलदेखि भरिसकेको चटपट चटपट खाएर मेरो झोलामा एक झोला सामान पनि छ अरे क्या। फरिसकेको हामी चाहिँ लगभग एक डेढ घन्टै बसियो होला हौ आमामा। अनि हामी चाहिँ झर्न लागेको रुद्राक्षको बोट। अल्ल आमामा खोर्सानी, आमामा क्यामेरामा देखिने होला कति धेरै लट्टै खोर्सानी फलेको हो। यो फुल चाहिँ कति राम्रो फुलेको हो।
कति मिठो गनाउँछ नि।
आमामा यो फुल कति राम्रो फुलेको हो। आमामा तपाईँहरूकोमा त कति धेरै फुल फुलेको हो फुपू। राम राम कति राम्रो, कति राम्रो क्या।
यो तपाईँले यो फुल कहाँबाट ल्याउनु भयो? म यसकै खोजीमा त थिएँ, तर आजभोलि चाहिँ होइन। मलाई पनि दिनु न हौ यो बिरुवा त, तर आज होइन, म बेलटार गएको बेला बिर्सी जान्छु कि गमला ल्याउनु। लिएर झुन्डाइराख्नु हुन्छ। हामी त यी गाउँैभरि डुल्दै डुल्दै झर्दैछौँ। भेनाले चाहिँ यत्रो कुखुराको पखले फेरि कान बटार नाट्नु है चाहिँ। ए
यस्तै मालाहरू छ हामीसँग।
हो नि, खोज्दै थियौ त नि मान्छेहरूले अहिले।
हजुर
खोज्दै थियौ त अहिले त्यहाँ मान्छेहरूले।
होइन, कोलुङदो मनामेन अक्से नि हो नि चारजना कोल बेरे मेनमा अग्याम चाहिँ नपुग्ने भयो नि नदिएको।
यहाँ दाम आएन अरे भेनाको चाहिँ, यहाँनिर बेच्ने भन्नुहुँदै थियो, दाम आएन, 100 रुपियाँ पनि लाउनु भएन अरे, त्यही भएर आयो। हुन्छ।
हुन्छ सानी।
कहिले आउनुभएको कान्छी तपाईँ?
म अस्ति सानी आइतबार
गुलाबको फुल, वाउ कति राम्रो।
अब अलि दिन बस्नुहुने होला।
हजुर सानी, मासु छोडेर जानुपर्ने, झोर पल्टाएको छैन र।
एक दुई दिन त यसो कुहाउनै पर्यो।
हजुर सानी।
यहाँ चाहिँ भाइले जोत्नु हुँदै थियो हलो, अहिले बाजेले जोत्नु हुँदैछ। बिचरा बाजे सक्नु हुँदैन, तैपनि हलो जोत्नु हुँदैछ। हुन त यसरी काम गरेकै उयो हुन्छ नि त, सकिन्जेल चाहिँ गर्न पर्छन् अरे, हेल्दी भइन्छ अरे। तल्लाहरू गोरुले टेकी मार्छ है बाजे, ला गोरुले हान्छ होला नि। हामी त मासतिर बाजे, मासतिर चटपटे खाएर आएको बाजे, अघि नै 2 घन्टा भइसक्यो बाजे हो।
गोरु नै।
रात पर होइन बाजे, हामी त जान्न लागेको लु। बाजे बस्नु है भन्नु, बाजे बस्नु है भन्नु।
बस्नु है बाजे भन त।
के खाएर आउनुभयो नातिमा?
चाउचाउ खाएको बाजे भन न।
चाउचाउ खानु भएको?
हजुर।
बाजे नातिको गफ गयो खतरा।
मैले त को भन्ने त्यसरी के भन्दैछ, देख्नै भएन।
अनि हामी चाहिँ गाउँ डुल्दै गाउँ डुल्दै आइरहेको छौँ। यहाँनिर हाम्रो भतिजी नि माइली आउनु हुँदैछ, स्कुल छुट्टी भइसकेको छ। छुट्टी भयो माइली? आज त मिटिङ थियो कि के अरे होइन स्कुलमा? हो र, सिद्धिएको? ए लजाउनु भएको? लजाउनु हुन्छ क्या धेरै हाम्रो माइली भतिजिनी चाहिँ। बहिनीहरू नि आउनु हुँदैछ स्कुलदेखि, स्कुल छुट्टी भइसकेको छ। आमा हाम्रो गाउँको भाइहरू पो त नि हौ, हिरो भाइहरू पनि आइछन् त नि। राम त्यो भालेको त घाँटी कति लामो हो,
त्यसलाई घाँटी भाले त राम्रै लाग्छ नि।
कति कत्रो लामो घाँटी हो।
त्यो बुढा नभए घाँटी खेलेर
बाफ्रे बा। ल के भयो छोरी? ला के झरो
यसो ललिपपको दाना खाएको, यसो ललिपपको दाना कहाँ झारेको खाएको रहेछ अहिले देखेर ला।
हो? सकिएछ छोरी।
अब चाउचाउ खाऊ।
अझै मैले ललिपपको पैसा दिएको दिइनँ।
काट्नु भयो होला नि त्यो।
ए अनि यहाँको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ कति बज्यो भने, कति बज्यो हौ? 4, 4:30 पनि भइसकेको छ। 4:30 बजीको भ्यू चाहिँ यस्तो देखिरहेछ। घाम डुबेको छैन तर यो कुहिरो धुम्मेर
ऊ चाहिँ मैना मैना होइन नाना, ऊ यिनीहरू नि पाएको छ त, ऊ हेर्नु नि त मैना मैना त्यो पहिरोको छेउमा त
त्यता हो। अब इन्द्रेणी अझ क्यामेरामा त देख्दैन त,
कहाँ देखायो त्यो टाढोबाट नाना?
अझै
दिएको छ कहाँ थुरिएको छ नि।
क्यामेरामा त देखिएन, ऊ हल्का देखिरहेछ, ऊ त्यहाँनिर हो, खोइ औँला पनि देख्दैन क्या हो। ऊ त्यहाँनिर हल्का देखिरहेछ, इन्द्रेणी आएछ, त्यही भएर अघि घाम पानी परेको रहेछ। ए
त्यही महिना महिनाको भिर होला।
हो, त्यतापट्टि महिना महिना मलाई त कुन कता हो थाहै हुँदैन हौ, अन्दाजै लाउन सक्दिनँ।
महिना महिना त्यतै भन्दै आएको जस्तो लाग्छ न।
इन्द्रेणी निस्केको छ साथीहरू, देख्न सक्नुहुन्छ। त्यहाँनिर क्यामेरामा चाहिँ खासै त्यस्तरी देखेको छैन, नाङ्गो आँखाले देख्दा हेर्दाखेरि चाहिँ देखिरहेछ। योले निस्किसकेर उयो रहेछ क्या, हटिसकेको, नत्र देखिन्छ नि कति धेरै। सुरुमा निस्किँदा त कति धेरै। यतैबाट जाऊँ ल।
यता लास्टको त घामले गर्दा
कति धेरै देखिन्छ साथीहरू। आजको भिडियो चाहिँ यहीँ सकिन्छ होइन। आज दिनभरिको भिडियो मैले देखाइसकेको छु हजुरहरूलाई, हेरेर लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै बाई बाई। खै अपु, बाई बाई, बाई बाई गर्नु, बाई बाई गर्नु, बाई बाई।
टाटा गर्दा, बाई गर्दा, बाई गर्नु छोरी, बाई गर।
लजायो।